र हाम्रो 107औँ हप्ताको लागु औषध विरुद्धको जुन यो अभियान छ, यस अभियानमा हाम्रा आदरणीय धरानका मेयरज्यू हर्क साम्पाङज्यू लगायत हाम्रो धरान 15 का आम निराजन मार्ग बासिन्दा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, त्यस्तै गरी हाम्रो एसडिबी रोज गार्डनका दिदीबहिनीहरू, अभियानकर्मीहरू र सम्पूर्णलाई हाम्रो आजको यस कार्यक्रम 107औँ हप्तामा हामी यो आज हामी गर्न गइराखेका छौँ। यसको लागि हामी सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै आजको यस कार्यक्रमको प्रस्तुतिकरणको लागि हाम्रो सदा झैँ हाम्रा अभियानकर्मी, उहाँ एकदमै राम्रो कथा, गीत, कविता लेख्नुहुन्छ, प्रफुल्ल भण्डारी सर, उहाँ धरान 14बाट हुनुहुन्छ। उहाँलाई आफ्नो प्रस्तुति राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। प्रफुल्ल भण्डारी सर।
आजको 107 हप्तामा पाल्नुभएको आदरणीय मेयर साहब, आमा बुवा, दिदी बहिनी, दाजुभाइ सबैमा म प्रफुल्ल भण्डारीको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। र मेरो उद्देश्य भनेकै दुर्व्यसन मुक्त धरान बनाउने अभियान हो। र म आज यहाँहरूलाई केटा र केटीको दुईजनाको आवाजमा गीत गाएर यहाँहरूलाई सचेतना फैलाउन गइरहेको छु। र आजको मेरो गीतमा हाम्रो यहाँ सधैँ आउने समीर भाइलाई पनि मैले गीतमा हालेको छु, तर आज मैले समीर भाइलाई देखिनँ, त्यही पनि म गाउन गइरहेको छु। मेरो ठुलो भोइस केटाको छ, सानो भोइस केटीको छ, बुझिया मिलाएर सुन्नुहोला। म आफ्नो गीत सुरु गर्न गइरहेछु। नगर्नु है लागु पदार्थ सेवन, लागु पदार्थले बिगार्छ जीवन। नगर्नु है लागु पदार्थ सेवन, लागु पदार्थले बिगार्छ जीवन। हाम्रो धरान राम्रो धरान, धरानलाई सफा राख्ने हाम्रो अभियान, धरानलाई सफा राख्ने हाम्रो अभियान।
अब गर्न पाइँदैन मन परी, समातिन्छन् सबै त तस्करी। अब गर्न पाइँदैन मन परी, समातिन्छन् सबै त तस्करी। हाम्रो धरान राम्रो धरान, धरानलाई सफा राख्ने हाम्रो अभियान, धरानलाई सफा राख्ने हाम्रो अभियान।
बालबालिकालाई लागु औषध पढाउने, अभिभावकलाई सचेत गराउने। बालबालिकालाई लागु औषध पढाउने, अभिभावकलाई सचेत गराउने। हाम्रो धरान राम्रो धरान, धरानलाई सफा राख्ने हाम्रो अभियान, धरानलाई सफा राख्ने हाम्रो अभियान।
कति राम्रो दानबाले नाचेको,
कहाँ हुन्छ दानबा बा?
कति राम्रो दानबाले नाचेको, त्यागी कुल 100 वर्ष बाँचेको। कति राम्रो दानबाले नाचेको, त्यागी कुल 100 वर्ष बाँचेको। हाम्रो धरान राम्रो धरान, धरानलाई सफा राख्ने हाम्रो अभियान, धरानलाई सफा राख्ने हाम्रो अभियान।
आज हाम्रो समीर साथी हुनुहुन्न, त्यही पनि म गीत लेखेर बनाइरहेको छु। मुसु मुसु समीर भाइ हाँसेको, त्यागी कुल स्वस्थ जीवन बाँचेको। मुसु मुसु समीर भाइ हाँसेको, त्यागी कुल स्वस्थ जीवन बाँचेको। हाम्रो धरान राम्रो धरान, धरानलाई सफा राख्ने हाम्रो अभियान, धरानलाई सफा राख्ने हाम्रो अभियान।
आमा बाबु दिदी बहिनी दाजुभाइ, धुम्रपानलाई गरिदिनुहोस् बाई बाई। आमा बाबु दिदी बहिनी दाजुभाइ, धुम्रपानलाई गरिदिनुहोस् बाई बाई। हाम्रो धरान राम्रो।
अभियान।
प्रत्येक दिन गरौँ हामी गस्ती, सुन्दर शान्त छ निराजन बस्ती। प्रत्येक दिन गरौँ हामी गस्ती, सुन्दर शान्त छ निराजन बस्ती। हाम्रो धरान राम्रो धरान, धरानलाई सफा राख्ने हाम्रो अभियान, धरानलाई सफा राख्ने हाम्रो अभियान।
लागु पदार्थ नखानु कसैले, खायो भने लान्छ त त्यसैले। लागु पदार्थ नखानु कसैले, खायो भने लान्छ त त्यसैले। छोडिदेऊ धुम्रपान, छोडिदेऊ मद्यपान, धुम्रपान मद्यपानले बिगार्छ हाम्रो ज्यान। धुम्रपान मद्यपानले बिगार्छ हाम्रो ज्यान।
कति राम्रो सेउतीको बगर, दुर्व्यसन मुक्त बनाऊ धरान सहर। कति राम्रो सेउतीको बगर, दुर्व्यसन मुक्त बनाऊ धरान सहर। हाम्रो धरान राम्रो धरान, धरानलाई सफा राख्ने हाम्रो अभियान, धरानलाई सफा राख्ने हाम्रो अभियान।
भोलि पनि हामी जाउँ गर्न श्रमदान।
धरानलाई सफा राख्ने हाम्रो अभियान।
ला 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 हे।
धन्यवाद दानबहादुर बा लगायत दाइहरू सबैलाई धन्यवाद।
ल धन्यवाद हाम्रो प्रफुल्ल भण्डारी सर। उहाँले एकदमै राम्रो, एकदमै सन्देशमूलक र एकदमै हाँस पनि उठ्ने क्या होइन, रमाइलो पनि भयो। त्यसले गर्दाखेरि लागु औषध विरुद्धको एउटा कुरा चाहिँ के हो भन्दाखेरि एउटा हाँस्नु पनि हो, एउटा ताली बजाउनु पनि हो। त्यसले गर्दाखेरि हामीलाई एउटा इन्टरटेनमेन्ट भयो, रिक्रिएसन भयो होइन। किन मान्छेले लागु औषध सेवन गर्छन् त भन्दाखेरि एउटा डिप्रेसन, एउटा एन्जाइटीमा गएको मान्छेहरूले होइन तपाईँको रक्सीबाट सुरु गरेर लागु औषधसम्म पुग्छन्। त्यसले गर्दाखेरि हामीले सधैँ हाम्रो टोल गाउँ मिलेर चाहिँ यस्तो रिक्रिएसनको कुराहरू, रिक्रिएसन भनेको मनोरञ्जनात्मक कुराहरू पनि हामीले गर्नुपर्ने हुन्छ कहिलेकाहीँ। त्यसको लागि उहाँ सरलाई एकदमै धन्यवाद छ। हामी अब ढिला नगरिकन अर्को प्रस्तुतिको लागि हामी अघि बढ्दैछौँ। हाम्रो सदा चाहिँ हाम्रो प्रस्तुतिको लागि हाम्रो राजकुमार आङदेम्बे सर, टिकाराम आङदेम्बे सर हुनुहुन्छ। उहाँलाई हामी आफ्नो प्रस्तुतिको लागि अनुरोध गर्छौँ। ताली बजाएर उहाँलाई स्वागत गरौँ है।
हुन्छ, यहाँ उपस्थित रहनुभएका हाम्रा धरान उपमहानगरपालिकाका प्रमुख मेयर हर्क साम्पाङज्यू अनि हाम्रा मिडिया कर्मीज्यूहरू, साथै अनवरत रूपमा निरन्तर खटिराख्नुहुने हाम्रा अभियन्ताज्यूहरू र यहाँ उपस्थित रहनुभएका आदरणीय दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा मेरो नमस्कार। र मैले चाहिँ आज एउटा गजल लिएर यहाँहरूको माझमा उपस्थित भएको छु। मेरो गजलको शीर्षक हल्ला हल्ला छ। मैले हल्ला गजलको शीर्षक लिएर यहाँहरूको माझ उपस्थित भएको छु र मेरो गजल चाहिँ अलिकति हाम्रा दाजुभाइहरू अलिकति विपक्षी रूपमा बसेर धेरै हल्ला गर्नुहुन्छ अनि त्यही कुरालाई चाहिँ अलिकति मैले यहाँ लेख्न चाहेको छु र यहाँको माझमा त्यही कुराहरू अलिकति प्रस्तुत पनि के हुन्छ खोजिरहेको छु। र मेरो गजलको सारांश चाहिँ यसरी सुरु हुन्छ। बसेर गफ गर्दा के नै पाइन्छ र, बसेर गफ गर्दा के नै पाइन्छ र, श्रमदान गरे यो देश झपक्क बल्ला, श्रमदान गरे यो देश झपक्क बल्ला, काम गर्नेलाई काम गर्न देऊ, काम गर्नेलाई काम गर्न देऊ, किन गर्छौ हल्ला। आफू भने माखो नमार्ने, आफू भने माखो नमार्ने, कुरा मात्रै गर्छौ ठुला ठुला, आफू भने माखो नमार्ने, कुरा मात्रै गर्छौ ठुला ठुला। गर्नेले विकासको काम गरिरहेकै छन्, गर्ने विकासको काम गरिरहेकै छन्, किन पार्छौ हल्ला। हाम्रो देश विकास हुँदा हाम्रै शक्ति बढ्ला, हाम्रो देश विकास हुँदा हाम्रै शक्ति बढ्ला। कुरा गर्छौ जुन तारै झार्ने, कुरा गर्छौ जुन तारै झार्ने, छैन काम छैन किन सार्छौ हल्ला। कुरा गर्छौ जुन तारै झार्ने, काम छैन किन सार्छौ हल्ला। श्रमदान बिना विकास असम्भव छ, श्रमदान बिना विकास असम्भव छ, त्यसैले श्रमदान गर्नु पर्ला। आऊ मिलेर श्रमदान गरौँ, आऊ मिलेर श्रमदान गरौँ, यो देश हाम्रै हो, किन चार्छौ हल्ला। रगत होइन हजुर पसिना बगे यो देश अवश्य बन्ला, रगत होइन हजुर पसिना बगे यो देश अवश्य बन्ला। माटो नछोए यो देशमा पितृको श्राप पर्ला, किन छर्छौ हल्ला। माटो नछोए यो देशमा पितृको श्राप पर्ला, किन छर्छौ हल्ला। धन्यवाद।
धन्यवाद हाम्रो सरलाई। र अब हामी अरू कोही हुनुहुन्छ भने, नाम चाहिँ अघि आएन, कोही हुनुहुन्छ भने यहाँ आफ्नो प्रस्तुतिको लागि आइदिनु होला। र नभए हाम्रो यहाँ एउटा संस्थाबाट हाम्रो एकजना दिदीले छोटकरीमा 2 मिनट, 2 देखि 3 मिनटभित्र आफ्ना यहाँको टोलको यो लागु औषधसँग सम्बन्धित, यो मैले विगतमा 12-13 वर्षसम्म काम गर्दाखेरि यो टोलमा मैले उप्का नेपालमा रहेर काम गरेको थिएँ। त्यतिखेर अहिले गृह श्रमिक महिला समाजको अध्यक्ष प्रेम कुमारी राई हुनुहुन्छ। उहाँलाई चाहिँ यो टोल गाउँको प्रतिनिधित्व गरेर यो लागु औषध दुर्व्यसनी र अन्य समसामयिक विषयहरूमा आफ्ना छोटकरीमा भनाइहरू राखिदिनु हुनका लागि अनुरोध गर्छु। सबैले ताली बजाएर उहाँलाई स्वागत गरौँ।
मास्क खोल्नु। उर्मिला लिम्बू हाम्रो सरसफाइ अभियानको नियमित अभियन्ता जोडी उर्मिला र जितमान लिम्बू र सुम्निमा।
धन्यवाद। यस आज लागु औषधको विरुद्धमा चाहिँ अभियान गर्दै गर्नुहुने यहाँहरू धरान उपमहानगरपालिका प्रमुखज्यू को साथमा आउनुहुने सबैलाई म हार्दिक धन्यवाद साथै नमस्कार गर्न चाहन्छु।
विष्णु ओनेम, सौभाग्य विष्णु ओनेम, उहाँहरू पनि जोडी नै छ।
र मलाई पनि यो संस्थाको तर्फबाट दुई शब्द बोल्न दिनुभएकोमा धेरै धेरै धन्यवाद। र म के भन्न चाहन्छु भने म चाहिँ संस्थागतमा काम गरिरहँदा यस टोलमा, यस ठाउँमा, यस गाउँमा धेरै अगाडिदेखि नै म यो गृह श्रमिक मात्रै नभएर सुनौलो महिला समाजहरू स्थापना गर्दै गर्दै आउँदा यहाँको सामाजिक कामहरू पनि गर्दै आएको हुँदाखेरि यहाँको समस्याहरू चाहिँ यहाँको मात्रै समस्या नभएर हाम्रो यो धरान सहर बजारको बजारमा चाहिँ यो लागु औषधकै नाम लिएर चिनिन्छ बाहिर गइयो भने। र अहिले चाहिँ अब यसलाई लागु औषधको विरुद्धलाई निर्मूल गर्नुको लागि कुनै कहीँबाट पनि यस्तो अभियानको कुराहरू आएको थिएन। तर अहिले अब यसपल्ट चाहिँ हाम्रो मेयरजी आउनुभएको हुनाले गर्दाखेरि नै होला हाम्रो धरानलाई चाहिँ राम्रै बनाउने गरी तरिकाले चाहिँ उहाँ आउनुभएको छ। र यो लागु औषध विरुद्धलाई चाहिँ निर्मलै पार्ने उहाँहरूको उद्देश्य होला छ होला र नै यसरी अभियान गर्नु हुँदैछ होला भन्ने आशा राखेको छौँ। र यो किनभने हाम्रो छोराछोरीहरूलाई जे होस् आमा बाउले गर्दा नै अलिकति सुरुबाट चाहिँ घरबाट नै बिगार्नु र सुधार्नु त घरकै कर्तव्य चाहिँ हुन्छ होइन। तर अलिकति आफ्नो बालबालिकाहरूलाई कसरी के गर्दैछ भन्ने विषयमा हामीले चाहिँ ध्यान नराखेर नै होला हाम्रो छोराछोरीहरूलाई अलिकति बाहिर जानु दिएकोले गर्दाखेरि नै अब अहिले धेरै समस्याहरू हुँदै गएकोले गर्दा यो समस्या कठिनाइ हुँदै गइरहेको छ। हाम्रो धरान को नामै बिग्रिराखेको हुँदाखेरि यो अभियानलाई चाहिँ हाम्रो यो अभियानले एकदम सफल होस् यो निर्मूल गर्नुको लागि भन्ने एउटा शुभकामना दिनु चाहन्छु। र यहाँनिर चाहिँ कस्तो भने धरानभित्रमा भित्रभित्रमा अब उहाँहरूले यहाँहरूले यस्तै अभियान गर्दै गर्दै आउँदाखेरि उता माझादेखि अहिले छेउतिर लागिरहेको छ। यो हाम्रो छोराहरूलाई बिगार्ने चाहिँ बाहिरदेखि नै आउँछ, अघि नै भन्नुभयो आफ्नो छोराहरूलाई बिगार्ने बाहिरकै साथीहरू हुन्छ भन्ने खालको कुरा अघि नै हामीलाई सुनिसकेको छौँ होइन। र हामी अभिभावकले पनि बुझ्नुपर्छ कि मेरो छोराको साथी हो, उसलाई किन गर्नु, आफ्नो छोरालाई पो कन्ट्रोल गर्नुपर्छ भन्ने विषयमाहरू हामीले गरिन्छ भने आफ्नो छोराछोरीलाई बिग्रिसकेकोलाई कन्ट्रोल गर्न सकिँदैन, अरूलाई बरु आउनु दिएन भनेदेखि चाहिँ अलिक हुन्थ्यो कि।
के भयो भाइ भन, के भयो?
तर यसमा चाहिँ किनभने छोराहरू धेरै नै आफ्नो गाउँघरको युवाहरू धेरै नै अगाडि बढिसकेको हुँदाखेरि भनेको टेर्दैन, जे भन्नु छ मलाई भन, अरूलाई अरू मेरो साथीहरूलाई नभन भन्ने खालको हुँदाखेरि अलिकति घर झगडा पनि, आमा बाउसँग झगडा पनि गर्ने हुन्छ।
फुटबल चौकीको लागि त्यहाँदेखि बाहिर चाहिँ लानु नलानु, त्यो फुटबल चौकीको लागि गर्नु भनेको
यो चाहिँ मैले एकदम यो थाहा पाएको छु, जानेको छु, बुझेको छु, देखेको पनि छु होइन।
बाहिर चाहिँ लानु न, बाहिर चाहिँ नजाओस् है।
आमा बाउको कुरा सुन्दै नसुन्ने खालको पनि हुन्छ। त्यही भएर यो चाहिँ बाहिरदेखि नै धेरै उता उतादेखि माझा सहर बजारदेखि पनि उतादेखि अब यो भेला हुँदै यता छेउतिर आएको हुनाले गर्दाखेरि हाम्रो छेउ बस्ती परेकोले हुँदाखेरि समस्या चाहिँ यो टोलमा एकदमै छ। त्यही भएर अलिकति हाम्रो यो टोलमा ध्यानपूर्वक राखिदिनु हुन अनुरोध पनि गर्दछु होइन। र हाम्रो यो संस्थाले चाहिँ यो महिलाहरू, बेरोजगारी महिलाहरूलाई विभिन्न सिपमूलक दिएर उनीहरूलाई स्वरोजगार बनाउनुको लागि यो संस्थाको उद्देश्य छ। र यो सरकारबाट त यो आएको छैन, कुनै पनि बजेटहरू आएको छैन।
माथि राई चौकीको तलतिर, राई चौकीको तलतिर माथितिर राई चौकीको के अरे त्यो के भन्छ अरे फुटबल ग्राउन्ड बनाउँदैछ त्यहाँनिर, त्यो फुटबल ग्राउन्ड बनाउँदैछ, ढुङ्गाहरू उठाउँदैछ भन्ने सुनेको छु मैले।
बाहिर संस्थाबाट हरेक उयो गरेर अनुरोध गरेर बाहिरदेखि ल्याएर यहाँनिर यहाँ सिप विकास तालिमहरू अहिले दिँदैछ, दिइरहेको छ। 3 महिने तालिम यो चलिरहेको छ, भर्खरै एक हप्ता हुँदैछ।
त्यहाँ गएर हेर्नु ढुङ्गाहरू कता लाँदैछ।
र यसै गरी हाम्रो गाउँघरको युवाहरू, छोरा भाइ भतिजहरूलाई पनि स्वरोजगार बन्नको लागि उनीहरूलाई पनि सिपमूलक तालिमहरू पाउँदा कतै गर्थ्यो कि भन्ने एउटा आशा पनि राख्नु चाहन्छु।
हो, तर त्यो कता लाँदैछ के छ त्यहाँ गएर हेर्नु। त्यो चाहिँ बाहिर लानु छैन, निजी प्रदर्शन
र हुनु त अब मान्छे गर्ने मान्छेलाई सरकारकै उयो त पर्खिनु त पर्ने त थिएन नि, गर्ने मान्छेलाई काम खोज्दै जाँदा जसरी पनि सफलता हुन्थ्यो। तर अलिकति सुरुबाट नै बिग्रिँदै जाने हुँदाखेरि यहाँसम्म यो समस्याहरू ल्याइसकेको छ। र हाम्रो धरानको युवाहरूलाई एकदम सफा र सुरक्षित बनाउने चाहिँ हाम्रो मेयर साहबको जिम्मेवारी छ। उहाँ जे भए पनि हाम्रो धरानको चाहिँ पिता हुनुहुन्छ। हामीले सबै यो धरानको मुटु हो उहाँ। उहाँले काम एकदम राम्रै गर्नु त भएको छ होइन, गरिराख्नु भएको छ। अब पनि फेरि राम्रै काम गर्दै जानुहुन्छ होला। मुख्य कुरो चाहिँ हाम्रो यो धरानको युवाहरूलाई दुर्व्यसनीबाट चाहिँ मुक्त गरिदिनु भयो भने एकदम राम्रो काम हुनेछ भन्दै मेरो कुरा यति नै राख्छु। हस् त, धन्यवाद, नमस्कार।
धन्यवाद हाम्रो दिदी। यहाँ टोल हाम्रो यहाँ।